हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेषतः आज पनि एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु र आजको विषयवस्तु रहेको छ एउटा सपनाको फलको बारेमा। र आजको सपनामा यस्तो टपिक बताउने छु तपाईलाई जुन हामी सबैले देखेकै नित्य जानेकै कुरा हो। जुन सपनामा तपाईले तारा देख्नु, सितारा देख्नु, आकाशमा ताराहरू झिलिमिल्ल तपाईले अवस्थामा देख्नुहुन्छ कि एकदम बादल लागेर एकदम बिग्रेको अवस्थामा देख्नुहुन्छ कि मलिन अवस्थामा देख्नुहुन्छ कि चमक्ने एकदम चम्किला तारा देख्नुहुन्छ कि कस्तो तारा देख्नुहुन्छ, एउटै तारा देख्नुहुन्छ कि धेरै तारा देख्नुहुन्छ कि मौसम कस्तो छ, यो सबै कुराको पनि परिपाटी हुन्छ। हरेक सपनामा केही न केही सपना देख्नुको तरिका, सिस्टम, शैली, प्रवृत्ति, स्थिति अनुसारको सपनाको फल मिल्ने गर्दछ। हरेक सपनाले आफ्नो आफ्नो अलग्गै रहस्य बोकेको हुन्छ। त दर्शकवृन्द, विशेष गरेर आजको विषयमा प्रवेश गर्नुपर्दाखेरि यदि तपाईँले सपनामा ताराहरू देख्नुहुन्छ, सिताराहरू देख्नुहुन्छ भने यसलाई विशेषतः यदि शुभ अवस्थामा देख्नुहुन्छ भने शुभ नै मानिएको छ, अत्यन्तै राम्रो, अत्यन्तै शुभ सपना मानिन्छ यसलाई। किनभने हजुरलाई जब भाग्यले साथ दिनेवाला छ, भाग्यको उदय हुनेवाला छ, पुण्यको उदय हुनेवाला छ, या कुनै राजा या कुनै ठुल्ठुला सरकारी अधिकारी, यस्ता कुनै राजसत्ता या समाजका वरिष्ठ गनिएका मान्यका राजनीतिकका यस्ता विशिष्ट व्यक्तिहरूको तपाईँलाई सहयोग, कृपा या केही न केही लाभ, उहाँको सपोर्ट मिल्नेवाला छ भने तपाईँले सपनामा स्वच्छ तारा, एकदम चम्किला तारा देख्नुहुन्छ। र यस्तो देखिसकेपछि तपाईँ भविष्यमा तपाईँलाई विद्यामा पनि अत्यन्तै लाभ हुन्छ, किनकि विद्वान बन्न सक्ने तपाईँलाई क्षमता बन्न सक्छ, अत्यन्तै तेजस्वी तपाईँ बन्नुहुन्छ, तपाईँलाई स्वास्थ्य लाभ हुनेछ, संसारमा ठुलो तपाईँले नाम कमाउनुहुन्छ, तपाईँको ख्याति प्राप्त हुन्छ, चारैतिर यश कीर्ति फैलिनेछ, यस्तो हुनेवाला छ। कुनै ठुलो तपाईँलाई सफलता, विशेष किसिमको एउटा ठुलो सफलता मिल्नेवाला छ भने पनि यस्तो किसिमको तपाईँले सपना देख्नुहुन्छ। तर मात्र एउटा यस्तो शर्त यहाँ यति छ कि जब तपाईँले सपनामा तारालाई राम्रो, सफा, स्वच्छ, क्लियर, स्पष्ट र अलिकति चम्किलो अवस्थामा देख्नुपर्ने हुन्छ। कोही ताराहरू आएको एक आपसमा ठोकिएको हुनु भएन, आक्रामक खालको नभएर शान्त नर्मल अवस्थामा, चम्किलो अवस्थामा एउटा मनोरञ्जन हेर्दाखेरि आनन्द तुल्याउने खालको यस्तो किसिमको सिनमा तपाईँले क्लियर देख्नुहुन्छ भने जीवनमा तपाईँलाई धन दौलत अत्यन्तै लाभ हुन्छ तपाईँलाई, किनभने व्यापारमा लाभ, नोकरीमा लाभ, पदोन्नति, उन्नति, विशेष गरेर तपाईँलाई विशेष किसिमको धनलाभ, मनज्ञ धनलाभ, कुनै कार्यमा सफलता तपाईँलाई मिल्नेछ। ठुल्ठुला मान्छेहरूको सरकारको तपाईँलाई ठुलो प्रतिष्ठा या अथवा मान सम्मान मिल्नेछ, किनकि तपाईँलाई उच्च पदमा पुग्ने एउटा, यदि तपाईँ जागिर पेसामा नोकरीको खोजीमा हुनुहुन्छ भने नोकरी मिल्नेछ। वैदेशिक यात्राको लागि तपाईँ तयार गर्नुभएको छ भने विदेशको यात्रा तपाईँलाई सफलता बन्नेछ, उच्च पद तपाईँलाई प्राप्ति हुनेछ। र कुनै व्यापार वृद्धिमा पनि तपाईँको यदि पुरानै नोकरी, सरकारी नोकरी केही खाइरहनु भएको छ भने पनि अलिकति सेलेरीमा हजुरलाई वृद्धि हुने, सेलेरीमा प्रमोसन बढ्ने या पद प्रतिष्ठा बढ्ने, अलिकति एउटा सिट माथि चढ्ने, यस्तो किसिमको राम्रो सपनालाई मानिएको छ। यो सपनामा तपाईँले यस्तो देख्नुभयो भने आउनेवाला चाहिँ भविष्यमा तपाईँलाई सुखै सुख प्राप्त हुनेछ। तर यही सितारा आपसमा टक्राएका छन्, लडेका छन्, झिरझिर झिरझिर जस्तो खालको आवाज आएको छ त्यो टक्राउँदाखेरि, अथवा अलिकति भद्दा जस्तो तरिकामा छन्, या कुनै ताराहरू खसेको देख्नुहुन्छ, अँध्यारो मलिनो सिन जस्तो छ, या तपाईँले तारालाई स्वयं तपाईँले सितारालाई खाएको देख्नुहुन्छ भने अवश्य पनि यस्तो अवस्था सपनामा नराम्रो मानिन्छ। तपाईँ विशेष यस्तो किसिमको सपना देख्नुभयो भने अवश्य पनि तपाईँ सावधान रहनुपर्ने हुन्छ, किनकि कसै न कसैले तपाईँलाई कतै न कतै आरोप लगाएर तपाईँलाई कसैले फसाउन सक्छ, तपाईँ कसैको षड्यन्त्रमा फसिन सक्नुहुन्छ, या विशेष गरेर कसैद्वारा तपाईँलाई कसैले बेइमान गर्न सक्छ, तपाईँलाई धोका दिन सक्छ, विश्वासघात गर्न सक्छ, या तपाईँलाई षड्यन्त्रमा पारेर अपमानित गरेर कुनै न कुनै तरिकाले तपाईँलाई बहुत मानहानि, नोक्सान, धनको क्षति, कतै न कतै तपाईँको रिलेसनमा समस्या, केही न केही तपाईँको अवश्य पनि दिमाग खराब हुने खालको किसिमको यस्तो किसिमको नोक्सान तपाईँलाई हुनसक्छ। यदि तपाईँले सपनामा ताराहरूलाई खाएको देख्नुहुन्छ अथवा तपाईँलाई ताराले निलेको देख्नुहुन्छ भने, यो तारासित एकदम आकार उनीहरूले खिचेर तपाईँलाई तानेको त्यस्तो देख्नुहुन्छ भने पनि तपाईँ नराम्रो मानिन्छ। त दर्शकवृन्द, विशेष गरेर आजको सपनामा यति नै जानकारी थियो र अन्य पनि तपाईँले कुनै पनि सपनाहरू देख्नुभयो, कुनै अर्थ बुझ्न सक्नु भएन, केही न केही रहस्यमय जस्तो तपाईँलाई लागिरहेको छ भने अवश्य पनि हजुरहरूले मलाई वाट्सएपमा आएर सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 9827434343, यानि कि नेपालकै एनसेलकै नम्बर हो 9827434343। र विशेष गरेर तपाईँले वाट्सएपमा आइसकेपछि त्यहाँबाट तपाईँले अन्य पनि धेरै कुराहरू सोध्न बुझ्न पाउनुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन यज्ञहरू, कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र अब पनि पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने अवश्य पनि नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर आफूले तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै वास्तु सम्बन्धी टिप्स देखाउन चाहनुहुन्छ या कुनै आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ भने पनि, या कुनै ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ या कुनै पनि तपाईँलाई यस्ता आयुर्वेदिक ज्योतिष या कुनै पनि वास्तु सम्बन्धी कुनै पनि टिप्स चाहिएको छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनु छ भने आफ्नो जन्म महिना, जन्ममिति, जन्म समय हजुरले दिनुपर्ने हुन्छ। या बनेको चिना टिप्पणी केही छ भने त्यसको फोटो पनि तपाईँले क्लियर फोटो खिचेर पठाउन सक्नुहुनेछ र त्यहाँबाट पनि तपाईँले जान्न सक्नुहुनेछ। तर सामान्य भने शुल्क भने अवश्य पनि हजुरले एउटा मेहनतको लागि, अलिकति विद्या कदरको लागि भए पनि धेरै थोरै आफूले जति सक्नुहुन्छ हजुरले अनलाइन पेमेन्ट भने अवश्य पनि गर्नुपर्ने हुन्छ, किनकि एउटा यो गुरुको नियम पनि हो विद्याको कदरको लागि पनि। र साथसाथमा वाट्सएपमा आइसकेपछि तपाईँलाई त्यहाँ मैले आफ्नो खाता नम्बर, क्युआर कोड त्यहाँ उपलब्ध गराउने नै छु। र विशेष सपना तपाईँले यदि बिहान पख देख्नुहुन्छ, किनकि जुन ब्रह्म मुहुर्त भनिएको छ, ब्रह्म मुहुर्तको बिहानको तपाईँको जुन 4 बजे पछाडिको कुखुरो बासिसकेपछि या अलिकति तपाईँको बिहानमा सूर्य उदयभन्दा 1-2 घन्टा अगाडिको समयलाई हामीले जुन ब्रह्म मुहुर्त भनेर भनिन्छ, अरुण बेला ब्रह्म मुहुर्त या उषाकाल, कुनै पनि तपाईँले परिभाषामा प्रातःकाल जुन भाषामा तपाईँले बुझ्न सक्नुहुन्छ, बिहान पखको भोरको समय, यस्तो समयमा देवताहरूको वास हुन्छ भनिएको छ। यो बेलामा स्नान, जप, तप, ध्यान गर्ने समयमा, पवित्र समयमा तपाईँले ठक्क त्यो बेलामा सपना देखेर तपाईँ टक्क उज्यालो हुने बेलामा उठ्नुभयो भने यसको फल तपाईँलाई अत्यन्तै पुरा हुनेवाला हुन्छ, शीघ्र पुग्नेवाला हुन्छ। र हरेक सपनाले आफैमा एउटा रहस्य बोकेका हुन्छन्। सपना र चेतनावस्थामा अचेतावस्थामा हुँदाहुँदै पनि चेतना अवस्था जस्तै गहिराइमा तपाईँ पुग्दाखेरि अन्तःकरणमा तपाईँको आत्मा अन्तःकरणले सपनाको बारेमा तपाईँलाई केही न केही आफूले आफ्नो जीवनमा यथार्थमा हाम्रो दिमाग जहाँ पुग्दैन, जहाँ हाम्रो बुद्धि विचार विवेक पुग्दैन, त्यहाँ तपाईँको अन्तःकरण पुग्छ, आन्तरिक चेतना पुग्छ र त्यसैको माध्यमबाट दैवीय कुनै शक्तिद्वारा हजुरलाई सपनामा त्यस्ता दृश्यहरू देखिने गर्दछन्। यदि प्रारब्धमा कुनै महान कर्म गर्नुभएको थियो, महान आत्मा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही दृश्य दिने गर्छ, पुग्ने गर्छन् र तपाईँलाई सपनामा आस्था अथवा विश्वास पनि हुने गर्दछ। किनकि जसलाई पुग्छ त्यसैले मात्र आस्था राख्ने हो, केही शक्ति चाहिन्छ त्यस्तो गर्नलाई पनि। र हजुरले पनि सपनामा आफूलाई पनि मलाई पनि यस्तै केही सपनाहरू पुगाउन्, मैले पनि यस्तै केही भविष्यमा आउनेवाला सुख दुःख सफलता असफलता के हुनेवाला छ त्यसको जानकारी मलाई पनि मिलोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा देवीको मन्त्र छ, अत्यन्तै दुर्लभ मन्त्र छ। यो मन्त्र म तपाईँलाई सुनाउँदैछु। पटक पटक तपाईँले मेरो भिडियोहरू प्रत्येक सपना फलको भिडियोमा सुनिरहनुहुन्छ भने यो मन्त्र तपाईँलाई सुन्दा सुन्दै त्यसै पनि याद हुन्छ, नत्र वाट्सएपमा आउनुभयो भने तपाईँलाई मैले लिखितमा पनि यो मन्त्र उपलब्ध गराउन सक्ने नै छु। र मन्त्र यस प्रकार रहेको छ, अत्यन्तै दुर्लभ मन्त्र छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गा देवीलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा माता हजुरलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै कामहरूलाई साध्न सक्ने, सफलता दिन सक्ने, किनकि उहाँको त व्याख्या गरेर सकिँदैन जगत जननीको त। यसैले मलाई सपनामा शुभ अशुभ लाभ हानि के हुनेवाला छ सबै मलाई सपनाद्वारा प्रदर्शन गराइदिनु होला, मलाई देखिने बनाइदिनु होला, हे माता मलाई कृपा गर्नुहोला, एक झलक भए पनि तपाईँको छड्के नजर भए पनि मलाई कृपा दृष्टि मलाई बनाइदिनु होला भनेर भगवती जगतजननी महामायालाई अनुरोध गरिएको यो मन्त्र अत्यन्तै दुर्लभ मन्त्र छ। हजुरहरूले यो मन्त्र नित्य तपाईँले यदि सक्नुहुन्छ भने यो मन्त्रलाई कुनै अक्षय तृतीया, आज त अक्षय तृतीयाको दिन पनि छ, अक्षय तृतीयाको दिन आजै साँझ पनि तपाईँले यो मन्त्र भिडियो हेर्नुभएको छ भने आजै साँझमा तपाईँले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। कुनै पनि होली, सूर्य चन्द्र ग्रहण, अक्षय तृतीया, रामनवमी, दीपावली या कुनै पनि यस्ता विशेष किसिमका सबै रवि सप्तमी योग, सर्वार्थ सिद्धि योग, रवि पुष्य योग, यस्तै केही न केही अभिजित मुहुर्त, यस्ता राम्रा राम्रा मुहुर्त पारेर तपाईँले सिद्धि गर्न पनि सक्नुहुन्छ। सिद्ध मन्त्रलाई कसरी सिद्ध गर्ने भन्ने मैले भिडियो राखिसकेको छु, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र विशेष गरेर यदि कुनै सिद्ध गर्न सक्नु भएन भने पनि कमसेकम नित्य तपाईँले सक्नुहुन्छ भने बिहान एक माला, बेलुकी एक माला अथवा करमाला तपाईँले हातमा औँला गनेर 11 पटक भए पनि दिनको जप्नुभयो भने पनि कमसेकम 5 मिनट 10 मिनट पूर्व अथवा उत्तर फर्केर ध्यानस्थ भएर एकाग्र चित्तले तपाईँले कमसेकम 5-10 मिनट भए पनि तपाईँले माला छैन भने कमसेकम 5-10 मिनट भए पनि हजुरहरूले जप्न सक्नुहुन्छ। यति पनि गर्न सक्नु भएन भने पनि कमसेकम नित्य सुत्ने बेलामा कमसेकम 3 पटक भए पनि यो मन्त्रलाई सम्झेर स्मरण गरेर सुत्नुभयो भने पनि तपाईँलाई सपनामा केही न केही सङ्केत दिने गर्दछ। त अवश्य दर्शकवृन्द, आजको भाषामा यति नै। हजुरलाई कुनै पनि त्यस्ता समस्याहरू छन्, फुक्नु पर्ने अथवा त्यस्तो कसैले जादु टुना मुना गरिदिएको, केही लागेको, बेसार बेगार पारिदिएको या कसैले केही गरिदिएको अवश्य पनि तपाईँलाई शङ्का छ, कुनै फुक्नुपर्ने अवस्था छ या कुनै त्यस्तो ग्रह शान्ति, स्वस्ति शान्ति, पितृ शान्ति कुनै दोष कुण्डलीमा छन् भने अवश्य पनि काल सर्प माङ्गलिक दोष, कुनै पनि प्रकारका यस्ता दोषहरू छन्, घरमा समस्या भइरहेको छ, आर्थिक समस्या, वैवाहिक समस्या, प्रेमिल समस्या, स्वास्थ्य समस्या, उन्नति प्रगति ठप्प रोकिएको छ, कुनै पनि प्रकारको समस्या छ भने पनि अवश्य पनि एकपटक सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।